साझा विपत्तिको सामना सबैले मिलेर गर्नुपर्छ भन्ने मुख्य भावना र अरू त्यसका लागि के कस्ता कदमहरू चाल्नुपर्छ, कस्ता नीतिहरू लिनुपर्छ भन्ने समेत 34वटा बुँदामा, हैन, 34वटा बुँदामा विस्तृत रूपमा प्रस्तुत गर्नुभएको छ सुझावहरू। मुख्य रेस्क्युअर चाहिँ नेपाली सेना, नेपाल प्रहरी आदिले देखिएको छ। बाँकी सबैलाई धन्यवाद दिनुपर्छ जसले आफ्नो आफ्नो ठाउँबाट व्यक्तिहरूले आफ्नो ज्यान जोखिममा राखेर पनि व्यक्तिगत तवरमा पनि न उसको कुनै सामाजिक दायित्व भन्ने उसलाई आफ्नो कर्तव्य बोध गरेर मात्रै त्यसरी काममा लाग्नुभएको छ साथीहरू। कसैले भनेर होइन, कसैले लगाएर होइन, आफ्नै हिसाबले पनि गर्नुभएको छ। र अब सङ्घ संस्थाहरूले पनि ब्याङ्किङ क्षेत्र, अरू क्षेत्र, व्यावसायिक क्षेत्रबाट पनि सहयोगहरू साथीहरूले उत्साहपूर्ण ढङ्गले नै गरिरहनु भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु त्यसमा, सबैलाई धन्यवाद भन्न चाहन्छु। यी साथीहरूको त्यो एउटा स्वतःस्फूर्त, हामीले कसैलाई दिनुहोस् भनेर होइन कि स्वतःस्फूर्त सबैले गरिरहनु भएको छ। र पोलिटिकल पार्टीहरूले पनि यसमा सहयोगको हात बढाइरहनु भएको छ। जस्तो अहिले भर्खरै नेपाली कङ्ग्रेसले पोलिटिकल पार्टीहरूको तर्फबाट राज्य कोषमा जम्मा गर्नेमा पहिलो नेपाली काङ्ग्रेस पार्टी भयो। नेपाली कङ्ग्रेसले जम्मा गर्यो, यसपछि अरू पार्टीहरूले पनि जम्मा गर्ने भन्ने जानकारी पाएको छु।